चर्चित अभिनेता पल शाहको अर्को नयाँ म्युजिक भिडियो भोलि रिलिज हुने भएको छ। कान्छी मायाको गाला पुक्क पुक्क बोलको गीत बजारमा आउने तयारी गरेको हो। यति बेला नेपाली दर्शकले पछिल्लो पुस्तामा निकै रुचाएका अर्का मोडल तथा गायिका पनि हुन् नारायणी खत्री। नारायणी खत्री र पल शाहको जोडीलाई सुरुवाती अर्थात् पहिलो गीतबाट नै दर्शकले मन पराइसकेपछि अनुहार पूर्णत यी जोडीले फेरि काम गर्न लागेका छन्। यो गीतमा भने दर्शकले भरपूर मनोरञ्जन लिन सक्ने बताइएको छ। गीत भने नारायणी खत्रीकै युट्युब च्यानलबाट सार्वजनिक हुने भएको छ। अभिनेता पल शाह यति बेला दिन र रात नभनी औरात्र खटेर काम गरिरहेका छन्। नेपाली दर्शक र आफ्नो फ्यान फलोर्सलाई अथाह माया बाँडिरहेका नायक पल शाहले दर्शकले पनि उनको गीतलाई उति नै चासो लिएर हेरिरहेको देख्न सकिन्छ। यति बेला हेर्ने हो भने टिकटक जस्ता विभिन्न प्लेटफर्ममा पनि अर्थात् सामाजिक सञ्जालमा पनि नायक पल शाहको गीतको चर्चा निकै हुन थालेको छ। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीबी खबरमा। पछिल्लो समय अभिनेता पल शाहको एकपछि अर्को म्युजिक भिडियो आउने क्रम निरन्तर जारी रहेको बेला यति बेला दर्शकले मन पराएका तिनै जोडीले फेरि काम गरेका छन्। कान्छी मायाको गाला पुक्क पुक्क बोलको गीत बजारमा आउन लागेको हो। यो गीतमा भने पल शाह र नारायणी खत्रीले अभिनय गरेको छ भने गीत पनि नारायणी खत्रीकै युट्युब च्यानलबाट सार्वजनिक हुने भएको हो। यो गीतलाई मौसम हिमालले भने निर्देशन गरेका हुन्। खेम सेन्चुरी र शान्ति रानी परियारको आवाजमा रहेको यो गीत अब चाँडै नै बजारमा आउनेछन्। नेत्र अर्यालको म्युजिकमा रहेको यो गीतले दर्शकको मन जित्ने ठूलो आश गरिएको छ। उसो त खेम सेन्चुरी यति बेलाका निकै व्यस्त र चर्चित गायक समेत हुन्। उनले यति बेला पछिल्लो समय नेपाली सङ्गीतलाई अझ माथि लैजानको लागि ठूलो योगदान गरेको धेरैको विश्लेषण समेत हुन थालेको छ भने उनको फ्यान फलोर्स पनि बढ्न थालेको छ। खेम सेन्चुरी र पल शाहको सहकार्यमा पछिल्लो समय साङ्गीतिक क्षेत्रमा एक छत्र राज गरिरहेको छ भन्दा सायद फरक नपर्ला। अर्थात् उनको म्युजिक भिडियोले नयाँ रेकर्ड राख्न सफल भइरहेको छ। यसै बीचमा पनि पूर्णत फेरि यस जोडीले सहकार्य गरेका छन्। कान्छी मायाको गाला पुक्क पुक्क बोलको गीत अब बजारमा आउन लागेको हो। यो गीतमा एकदमै राम्रो अभिनय, विशेष गरी काठमाडौँको बसन्तपुरमा गीतको धेरै छायाङ्कन भएको छ। नारायण खत्री र पल शाहको अभिनय गरेको धेरै दर्शकले यी जोडीलाई मन पराएपछि पूर्णत यी जोडी फेरि सहकार्य गर्न तयार भएको हो। नारायण खत्रीकै युट्युब च्यानलबाट यो गीत आउँदैछ। तपाईँ पनि यदि कान्छी मायाको गाला पुक्क पुक्क बोलको गीतको पर्खाइमा हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला। हामी नयाँ जानकारी लिएर आउनेछौँ। अहिले भने पल शाहको यसै हप्ता मात्र अझै धेरै 7वटा गीत रिलिज हुने तयारीमा रहेको छ। तपाईँलाई हामी अन्य गीतको बारे पनि जानकारी दिँदैछौँ र दिनेछौँ। अहिलेको लागि पछिल्लो समयका सर्वाधिक रुचाएका अभिनेता पल शाहको एकपछि अर्को म्युजिकमा तपाईँले दिनुभएको माया, साथ, सपोर्ट र अपार त्यो दर्शकको साथ सपोर्टलाई भने हामी खुलेर समर्थन गर्छौँ। नायक पल शाहको फ्यान हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी नयाँ गीत र नयाँ अपडेटबारे अझ धेरै तपाईँलाई जानकारी दिनेछौँ र नेपाली गीत सङ्गीतको लागि अझ धेरै हामी मेहनत साथ काम गरेर तपाईँलाई धेरैभन्दा धेरै नयाँ अपडेट दिनेछौँ। पछिल्लो पुस्ताका यी जोडी नारायण खत्री र पल शाह तपाईँलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै खेम सेन्चुरीको आवाज तपाईँलाई कतिको मनपर्छ र उनले नेपाली दर्शकलाई भरपूर मनोरञ्जन दिनको लागि यति बेला एकपछि अर्को गीत बजारमा ल्याइरहेको छ, त्यसमा पनि प्रतिक्रिया के छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। उसो त भोइस अफ नेपाल सिजन 6 को विनर बनाउन सफल खेम सेन्चुरीले आफूले पनि यति बेला पहिलोचोटि विनर सँगसँगै उनले हालेको हातको सफलता मिलेको छ र उनी अब फेरि काम पनि गर्ने भएको छ। सँगसँगै पल शाह र खेम सेन्चुरीले चलचित्रमा पनि एकैसाथ काम गर्ने भएका छन्। तपाईँलाई दिएको यो जानकारी पछिल्लो पुस्तामा लोकप्रिय दुई व्यक्तित्वको हो र यी जोडी तपाईँलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिलेको लागि यो भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।